हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। म आज चाहिँ तपाईहरुको लागि म्याथको, तपाईहरुले योभन्दा अगाडि भिडियो हेर्नुभएको छैन भने ज्योमेट्रिक सिरिज पढाएको थिएँ, त्यो हेर्न सक्नुहुन्छ। म त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। र आज म तपाईहरुलाई चाहिँ इन्टिग्रल टेस्ट भन्ने छ, त्यो चाहिँ तपाईहरुलाई इन्टिग्रल टेस्टको पढाउने छु, जुन कि केसी बुकमा तपाईहरुको चाहिँ एक्सर्साइज 8.3 रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यहाँ चाहिँ एक्सर्साइज 8.3 को क्वेसन नम्बर 1 छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ कन्भर्जेन्ट हो कि डाइभर्जेन्ट हो इन्टिग्रल टेस्टबाट यो चाहिँ सल्भ गर भनेर छ। सो म तपाईहरुलाई चाहिँ इन्टिग्रल टेस्टको बारेमा तपाईहरुलाई चाहिँ सिकाउने छु। सो तपाईहरुले चाहिँ भिडियो लास्टसम्म हेर्नु होला। ल, सबभन्दा पहिला चाहिँ यो चाहिँ सपोज that एउटा एफ भन्ने फङ्सन छ, जुन कि कन्टिन्युअस छ, पोजिटिभ पनि छ, डिक्रिजिङ छ। कुन इन्टरभल? अन the interval, यो इन्टरभलमा कन्टिन्युअस पोजिटिभ डिक्रिजिङ छ भने an equals to function of f n n हुन्छ। Then यो इन्टिग्रेसन वानदेखि इन्फिनिटीसम्म एफएक्स डिएक्स यो कन्भर्जेन्ट भयो भने यो पनि कन्भर्जेन्ट हुन्छ। समेसन यनदेखि यन इक्वल्स टु वानदेखि इन्फिनिटीसम्म एएन, यो हाम्रो डाइभर्जेन्ट भयो भने यो पनि डाइभर्जेन्ट हुन्छ। र यसलाई चाहिँ हामीले इक्जाम्पलमा तपाईँहरूलाई म बुझाउँछु, चिन्ता नगर्नु होला। यो चाहिँ तपाईँहरूको केसी बुकमा इक्जाम्पलमा नै छ। सो म तपाईँहरूलाई त्यो बुझाउँछु, चिन्ता नलिनु होला। इक्जाम पोइन्ट अफ भ्यू पनि त्यो नि इम्पोर्टेन्ट छ। सो तपाईँहरूले चाहिँ बुझ्नु भएन भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला है त। क्वेसन चाहिँ हाम्रो चाहिँ show that the harmonic series also divergent. Harmonic series चाहिँ डाइभर्जेन्ट हो भनेर हामीले देखाउनु पर्ने हुन्छ। अथवा क्वेसन चाहिँ यस्तो पनि सोधेको छ। So prove that the series, एउटा सिरिज दिन्छ 1 plus 1 by 2 plus 1 by 3 plus 1 by 4 plus dot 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 गरेर वान बाई एनसम्म is divergent by integral test भनेर, इन्टिग्रल टेस्ट भनेर यो क्वेसन छ। तपाईहरुको लागि यो क्वेसन चाहिँ एउटै छ। सो एउटा यस्तो पनि दिन सक्छ, हार्मोनिक सिरिज चाहिँ डाइभर्जेन्ट हो भनेर प्रुभ गर्ने रे, अथवा यो सिरिज दिएर यो डाइभर्जेन्ट हो कुन कुन मेथडबाट, कुन टेस्टबाट, इन्टिग्रल टेस्टबाट प्रुभ गर्ने। यो तपाईहरुको क्वेसन चाहिँ एउटै हो। सो तपाईहरुले चाहिँ म तपाईहरुलाई सिकाउनु छु कसरी गर्नु छ त। Let the given series, एउटा चाहिँ गिभन सिरिज भनेर लेट गरौँ, गिभन सिरिज is भनेर समेसन एएन इक्वल्स टु यो पुरैलाई लेट गरौँ त। तपाईहरुले लेट गर्नु त सकिहाल्नुहुन्छ, क्वेसनमै छ। सो तपाईहरुले त्यो गर्न सक्नुहुन्छ है त। मैले यति गरेँ। त्यसपछि एएन भन्ने इक्वल्स टु हो, यहाँ हेर्नुहोस् है, यहाँ एएन भनेको यो हुन्छ हाम्रो। किन यो चाहिँ वान चाहिँ माथि वान जस्ताको तस्तै छ, तल चाहिँ हाम्रो एकले बढ्दै गएछ। सो वान जस्ताको तस्तै यनको भ्यालु हाम्रो एकले बढ्दै गएछ। सो हामीले एक्सपान्ड गर्दाखेरि यही नै आउँछ। सो हाम्रो यो रहेको छ, हामीले एफ अफ फङ्सन यो गऱ्यौँ, यो एफ अफ यन भएको छ। किन यहाँ यन छ, सो हाम्रो यन भएको छ। अब f of x equals to वानका पनि एक्स भयो। अब यसलाई चाहिँ फर इन्टिग्रल टेस्ट भन्ने, फर आइएनटिए इन्टिग्रल टेस्ट भनेर भन्ने। त्यसपछि इन्टिग्रल टेस्ट भनेको हाम्रो चाहिँ के भनेको थिए पहिले, वानदेखि इन्फिनिटीसम्म f of x f of x dx भनेर। अनि यसलाई चाहिँ वानदेखि इन्फिनिटीसम्म एफ अफ एक्स भनेको के हो, हाम्रो वान बाई एक्स रहेको छ। सो वान बाई एक्स डिएक्स भयो। त्यस्तै गरी तपाईँहरूले चाहिँ अब चाहिँ limit k tends to infinity one by के हुन्छ। यो इन्फिनिटी छ नि, इन्फिनिटी चाहिँ मैले यहाँ राखेँ। मानौँ मैले इन्फिनिटी भनेको जति पनि हुनसक्छ, मैले चाहिँ इन्फिनिटीको ठाउँमा एउटा कन्सटेन्ट के भनेर माने, के टेन्स टु इन्फिनिटी भयो। यहाँ चाहिँ तपाईँहरूको चाहिँ वान बाई एक्सको वान बाई एक्स डिएक्स भयो। यो रहेको छ तपाईँहरूको, यस्तो भयो। अब यसलाई चाहिँ इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसन गर्दाखेरि तपाईँहरूको चाहिँ यस्तो हुन्छ, लिमिटको लिमिट नै भयो, के टेन्स टु इन्फिनिटी भयो। वान बाई एक्सको इन्टिग्रेसन के हुन्छ? लग एक्स हुन्छ, लग एक्स इन्फिनिटी के अरे लिमिट चाहिँ केदेखि वान भयो। सो हाम्रो यो भएको छ। अब यसलाई चाहिँ कसरी गर्ने त? लिमिट केदेखि इन्फिनिटीसम्म लग एक्सको ठाउँमा माथिको लिमिट राख्नु, माइनस लग तलको लिमिट राख्नु, यो भयो तपाईँहरूको लागि। लिमिट के टेन्स टु इन्फिनिटी, त्यस्तै गरी तपाईँहरूको log k minus log one भनेको हाम्रो जिरो रहेको छ। सो तपाईँहरूलाई चाहिँ अब के को ठाउँमा कति राख्न सक्नुहुन्छ लिमिटमा? लिमिटमा के को ठाउँमा यहाँ चाहिँ इन्फिनिटी छ। सो तपाईँहरूलाई चाहिँ लग इन्फिनिटी, लग इन्फिनिटी भनेको के हो? इन्फिनिटी भयो। सो यो चाहिँ हाम्रो इन्फिनिटी भनेको फिक्स भ्यालु भएन, which is जुन कि हाम्रो जति पनि हुनसक्छ, which is हाम्रो इन्फानाइट भ्यालु रहेको छ, इन्फानाइट भ्यालु रहेको छ। सो हाम्रो इन्फानाइट भ्यालु आउने बित्तिकै यो चाहिँ हाम्रो डाइभर्जेन्ट हुन्छ, that is divergent. यदि तपाईँहरूले सल्भ गर्दै गर्दै जानुहुन्छ भने यदि तपाईँहरूको भ्यालु 2, 3 यस्तो टर्ममा आयो भने त्यो चाहिँ कन्भर्जेन्ट हुन्छ, तपाईँहरूको इन्फिनिटी आयो भने त्यो चाहिँ डाइभर्जेन्ट हुन्छ। ल यो चाहिँ तपाईँहरूले ख्याल गर्नु होला, यो चाहिँ इम्पोर्टेन्ट छ। यदि तपाईँहरूको कुन नम्बरमा आयो भने कन्भर्जेन्ट, इन्फिनिटीमा आयो भने डाइभर्जेन्ट। अब चाहिँ थस, अब त लास्टको इन्डिङ गर्न मात्र बाँकी छ। थस the integral टेस्टले के भन्छ? वानदेखि इन्फिनिटी एफ अफ एक्स डिएक्सले यो भनेको हाम्रो के रहेको छ? वानदेखि इन्फिनिटी एफ अफ एक्सको ठाउँमा one by x dx has कुनै पनि फिक्स भ्यालु छैन, has no fixed value. So the integral test is divergent. यो चाहिँ इन्टिग्रल टेस्टले चाहिँ यो सिरिज हाम्रो डाइभर्जेन्ट भएको छ। Then by integral test the series summation an is also divergent. यो तपाईँहरूको ल्याङ्ग्वेज रहेको छ। यदि यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई के भनेको थियो, यो डाइभर्जेन्ट भएपछि समेसन एएन नि डाइभर्जेन्ट हुन्छ, यो कन्भर्जेन्ट भएपछि यो पनि कन्भर्जेन्ट हुन्छ। सो हाम्रो इन्डिङ चाहिँ के भयो, यो चाहिँ हाम्रो समेसन एएन के अरे समेसन एएन भनेर मानेको थियौँ। यो चाहिँ इन्टिग्रल टेस्टको रहेको छ। यो मैले पुरै इन्टिग्रल टेस्टको गराएको छु। यो डाइभर्जेन्ट भएपछि, यो फङ्सन डाइभर्जेन्ट भएपछि समेसन एएन नै डाइभर्जेन्ट हुन्छ। सो हाम्रो यति नै हो एन्सर। यदि अब म तपाईँहरूलाई चाहिँ एक्सर्साइज 8.3 को बुकको केही इक्जाम्पलहरू तपाईँहरूको लागि गराउँछु, चिन्ता नगर्नु होला। 1 को जी बुकको पेज नम्बर रहेको छ 253, सरी 252 रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल क्वेसनमा चाहिँ हाम्रो चाहिँ समेसन यनदेखि वान इक्वल्स टु वानदेखि इन्फिनिटीसम्म रे one divide by n log एनको whole square रहेको छ। क्वेसन चाहिँ हाम्रो यो रहेको छ। ल अब यसलाई चाहिँ कसरी गर्ने त, म तपाईँहरूलाई चाहिँ सिकाउने छु, चिन्ता नगर्नु होला। सुरुमा चाहिँ समेसन एन इक्वल्स टु तपाईँहरूले यो पुरै लेट गर्न सक्नुहुन्छ, एन भनेको चाहिँ लग एनको होल स्क्वायर है त। अनि त्यसपछि म तपाईहरुलाई अब चाहिँ एन भनेको चाहिँ यो पुरै भएको छ, तपाईहरुलाई थाहा नै होला, एलएन एनको whole square f of x equals to 1 by एलको ठाउँ एनको ठाउँमा एक्स राख्नुहोस्। अब यसलाई चाहिँ इन्टिग्रल टेस्टमा के अरे अप्ठ्यारो हुन्छ यसलाई इन्टिग्रेसन गर्दाखेरि। सो हामीले लेट why equals to के गर्छौँ, यसलाई गर्छौँ एलएन एक्सलाई लेट गर्छौँ। लेट गरेपछि अब यसलाई डेरिभेटिभ गर्नु त dy equals to LN एक्सको के हुन्छ डेरिभेटिभ इन्टिग्रेसन के अरे sorry derivative 1 by x dx भयो। यो चाहिँ यसको फर्ममा भयो, यो चाहिँ लेट गरेको। अब यसलाई इन्टिग्रल टेस्टबाट हामीले यसरी गर्छौँ, 1 बाई 1देखि इन्फिनिटीसम्म एफ अफ एक्स भयो, त्यो अनि यहाँ डिएक्स भयो, अनि यता 1देखि इन्फिनिटी एफ अफ एक्स भनेको के रहेको छ, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, एफ अफ एक्स भनेको हाम्रो यो पुरै रहेको छ। सो हामीले यहाँ चाहिँ पुरै लेख्छौँ एलएन एक्सको होल स्क्वायर। त्यस्तै गरी 1 बाई इन्फिनिटी भयो। अनि यहाँ हेर्न सक्नु मैले चाहिँ लेट के गरेको थिएँ, एलएन एक्स भनेको why let गरेको थिएँ, 1 बाई एक्स डिएक्सको ठाउँमा डिवाई लेख्न सक्छु। सो यतिको ठाउँमा हामीले के लेख्नुपर्ने हो, डिवाई भयो। अनि एलएन एक्सको ठाउँमा 1 बाई why suppose गरेको थिएँ, वाइको होल स्क्वायर भयो, वाइको होल स्क्वायर। यतिको ठाउँमा हामीले डिवाई लेखेँ, लेट गरेको। अब यसलाई इन्टिग्रेसन गर्ने, limit k tends to infinity 1 by k, 1 by y square छ नि, यसलाई वाइ स्क्वायरलाई माथि लैजानु त -2 हुन्छ, डिवाई भयो। अब इन्टिग्रेसन गर्न सजिलो भयो, लिमिट केदेखि इन्फिनिटीसम्म इन्टिग्रेसन गर्दा के रे पावरमा इन्क्रिज हुने हो, तल पनि इन्क्रिज हुन्छ। यो हो हाम्रो के अरे सरी इन्टिग्रेसनको रुल। सो पावरमा +1 अनि यो जति पनि छ नि तल डिनोमिनेटरमा नि त्यति नै हुन्छ। लिमिट केदेखि इन्फिनिटीसम्म अनि त्यस्तै गरी तपाईँहरूको लागि वाइको पावर -1 रहेको छ, यता नि -1, यो सिम्प्लिफाई गर्दाखेरि तपाईँहरूले सक्नुहुन्छ। अनि यहाँ चाहिँ limit k tends to infinity अनि त्यस्तै गरी पावर -1 भनेको चाहिँ 1 बाई why रहेको छ। यो चाहिँ यो यस्तो छ नि, यो 1 बाई why square छ नि, यसलाई वाइ स्क्वायरलाई मैले माथि लाँदाखेरि -2 थियो, माइनस माइनस अनि यहाँ जति हुन्छ त्यति गर्न सक्छु यो माथि लैजाँदा। अनि यहाँ चाहिँ -1 छ, सो म तल यसलाई चाहिँ तल लगेँ 1देखि 1सम्म। अब यसलाई चाहिँ यहाँ माइनस छ, सो यहाँ माइनस पनि हुने भयो। अब लिमिट केदेखि इन्फिनिटीसम्म 1 बाई के भयो, पहिला यो राख्ने, माइनस फेरि -1 बाई 1। अब चाहिँ तपाईँहरूले चाहिँ लिमिट राख्न सक्नुहुन्छ। सरी, अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ यस्तो गर्नुपर्ने हुन्छ, limit k tends to infinity minus वाइको ठाउँमा हामीले के लेट गरेको थियौँ, एलएन एक्स। सो हामीले चाहिँ एलएन एक्स लेख्नुपर्ने हुन्छ के ल म। अब यसलाई चाहिँ लिमिट, यो चाहिँ होइन है, limit k tends to infinity -1 ln एक्सको ठाउँमा हामीले के लेख्नुपर्ने हुन्छ, सो -1 ln 1 भयो, यो रहेको छ। त्यस्तै गरी तपाईँहरूलाई चाहिँ अब के को ठाउँमा इन्फिनिटी राख्नु त माइनस। ल अब चाहिँ तपाईँहरूको के को ठाउँमा इन्फिनिटी राख्नु त, यहाँ चाहिँ इन्फिनिटी भयो, अनि यहाँ माइनस माइनस प्लस भयो, 1 को 1 भयो, एलएन लग 1 भनेको चाहिँ 0 रहेको छ, सो 0 भयो। अब त्यस्तै गरी तपाईँहरूको लागि 1 बाई इन्फिनिटी भनेको चाहिँ तपाईँहरूको एलएन इन्फिनिटी भनेको चाहिँ 0 हुने भयो। सो तपाईँहरूको लागि यो भनेको होलमा यो 0 हुने भयो, सो यो 0 भयो, प्लस 1 बाई 0 भनेको इन्फिनिटी भयो, सो इन्फिनिटी टोटलमा होलमा गर्दा इन्फिनिटी भयो, यो चाहिँ डाइभर्जेन्ट आयो।
डाइभर्जेन्ट आयो। कुनले? इन्टिग्रल टेस्टले भन्छ डाइभर्जेन्ट आयो। अनि ल्याङ्ग्वेज चाहिँ अघिकै लेख्नु होला। सो I hope तपाईँहरूले चाहिँ आजको दुईवटा क्वेसन बुझिसक्नुभयो होला। यदि तपाईँहरूले त्यो क्वेसन बुझ्नु भयो छैन भने फेरि एकचोटि रिपिट गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँहरूको मनमा केही पनि डाउट छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। So thank you guys watching this video.